Good evening everyone, सम्पूर्णमा स्वागत छ मेरो च्यानल नेपाल अकाउन्टिङ पाठशालामा। र अस्ति हामीले कुरा गरेको थियो टपिकको, हैन? के टपिकको कुरा गरेको थियो कि अकाउन्टिङ फर इस्यु अफ सेयर्समा, इस्यु अफ सेयर्स फर क्यासमा हामीले इन्स्टलमेन्ट बेसिसको कुरा गर्यो, लमसम बेसिसको कुरा गर्यो। लमसम बेसिस हाम्रो सक्यो पनि, न्युमेरिकल प्रब्लम पनि सल्भ गर्यो। इस्यु अफ सेयर्स फर क्यासमा अर्को इन्स्टलमेन्ट बेसिसमा हामीले पार प्रिमियम र डिस्काउन्टको क्वेसन पनि सल्भ गर्यो। कल्स इन एरियर्स र कल्स इन एडभान्सको टपिकको पनि कुरा गरेर त्यसको पनि प्रब्लम सल्भ गर्यो। अब त्यसपछि मोस्ट इम्पोर्टेन्ट टपिक जुन यो च्याप्टरको इक्जाम पोइन्ट अफ भ्यूले मोस्ट इम्पोर्टेन्ट फर क्लास 12 को लागि, त्यो 12 को क्लासको लागि मोस्ट इम्पोर्टेन्ट टपिकको पहिला हामी थ्योरेटिकल कन्सेप्ट्सको कुरा गर्छ र यो थ्योरेटिकल कन्सेप्ट पछि न्युमेरिकल प्रब्लम पनि म सल्भ गर्छु, इक्जाम रिलेटेड न्युमेरिकल प्रब्लम पनि म सल्भ गर्छु तपाईहरुको लागि। र सबभन्दा पहिला आजको टपिक जुन छ हाम्रो सब्सक्रिप्सन अफ सेयरमा आधारित छ। अब सब्सक्रिप्सन अफ सेयर भनेको के? सब्सक्रिप्सन भनेको त तपाईहरु बुझ्नुहुन्छ नि, सब्सक्रिप्सन भनेको के? कि कुनै पनि कम्पनीको सेयर, यहाँ हामी सेयरको कुरा गर्दैछौँ, कम्पनीले जब सेयर निष्कासन गर्यो भनेको मार्केटमा जब सेयर इस्यु गर्यो पब्लिकको लागि र पब्लिकले जुन एप्लाई गर्छ, पर्चेज गर्छ, that is called subscription of share. जस्तै आजकलको युवाहरू तपाईँहरू हुनुहुन्छ हैन, अब जस्तै युट्युबको सब्सक्रिप्सन लिनुहुन्छ, नेटफ्लिक्सको सब्सक्रिप्सन लिनुहुन्छ, it means के किन्नुहुन्छ। लाइक that जब हामी सेयर कुनै पर्चेज गर्छ भने, आज कम्पनीले जब मार्केटमा इस्यु गरेछ र सेयर पर्चेज गर्छ भने that is called subscription of share. र सब्सक्रिप्सन अफ सेयरभित्र हामीले तिनवटा टपिक यहाँ लेखेको छु बोर्डमा, हेर्नुहोस् त। मिनिमम सब्सक्रिप्सन अफ सेयर्स, त्यसपछि अन्डर सब्सक्रिप्सन अफ सेयर्स र त्यसपछि ओभर सब्सक्रिप्सन अफ सेयर। अब पहिला कुराकानी गर्दाखेरि पहिला मिनिमम सब्सक्रिप्सन अफ सेयरको कुरा गरौँ। मिनिमम सब्सक्रिप्सन भनेको के? कि कम्पनीले जुन मार्केटमा सेयर इस्यु गर्छ, मान्नुस् एबिसी कम्पनी लिमिटेड छ र एबिसी कम्पनी लिमिटेडले 50,000 सेयर्स मार्केटमा इस्यु गरेको छ भने 50,000 सेयर इस्यु गर्दाखेरि कम्पनीले इस्यु गर्दाखेरि पब्लिकले मिनिमम पर्चेस गर्नु नै पर्छ। र मिनिमम एउटा कम्पनी एक्ट 2063 यहाँ के भनेको छ हेर्नुहोस् त बोर्डमा पनि, minimum subscription is the amount which must be collected by the company after issue of shares to the public. भनेको के कि पब्लिकलाई मार्केटमा इस्यु गरेको छ सेयर पर्चेस गर्नको लागि कम्पनीले भने त्यो कम्पनीलाई मिनिमम अमाउन्ट कलेक्ट गर्नै पर्छ। भनेको पब्लिकले मिनिमम सेयर पर्चेस गर्नै पर्छ। मिनिमम कति हुन्छ? 50%। कति हुन्छ? 50% जुन छ नि, जस्तै कम्पनीले मान्नुहोस् 10,000 सेयर्स मार्केटमा इस्यु गरेको छ र 10,000 को 50% कति हुन्छ? 5,000 सेयर्स पब्लिकले पर्चेस गर्नु पर्यो, अनि मात्रै त मिनिमम सब्सक्रिप्सनको कन्डिसन फुलफिल हुन्छ, अनि मात्रै कम्पनीले चाहिँ सेयर बाँडफाँड गर्न सक्छ। सेयर बाँडफाँड गर्न सक्छ भनेको के? सेयर एलट गर्न सक्छ पब्लिकलाई, नत्र फेरि कम्पनीले चाहिँ रिइस्यु गर्छ। भनेको रिइस्यु भनेको डेट अझै म्याद थप्छ कम्पनीले सेयरहरू होल्डरहरूको लागि, मार्केटमा पब्लिकको लागि अझै डेट चाहिँ एक्सटेन्ड गर्छ। अनि त्यसपछि मिनिमम जबसम्म कलेक्ट भनेको एमाउन्ट हुँदैन त्यो सेयरको, तबसम्म त्यो कन्डिसन फुलफिल हुँदैन, तबसम्म त्यो सेयर चाहिँ कम्पनीले पब्लिकलाई बाँड्दैन। So this is called minimum subscription of सेयरको यो कन्सेप्ट भयो हैन। चलन चल्तीमा यहाँ लेखेको पनि छ, according to Nepal Company Act 2063, a public limited company must receive for at least 50% of the issued capital. मैले भने नि 10,000 सेयर मार्केटमा इस्यु गरेको छ भने 10,000 को 50% कति हुन्छ? 5,000 एटलिस्ट कम्पनीसँग 5,000 बराबरको सेयरको पैसा आउनै पर्यो, अनि मात्रै कम्पनीले सेयर बाँडफाँड गर्न सक्छ, नत्र कम्पनीले डेट एक्सटेन्ड गर्छ। यो क्राइटेरिया फुलफिल हुनु पर्यो, then only company can allot the shares to the public. र यो के हो? मिनिमम सब्सक्रिप्सन अफ सेयरको कुरा भयो। अब त्यसपछि अन्डर सब्सक्रिप्सन अफ सेयर्सको कुराकानी गर्दाखेरि अन्डर सब्सक्रिप्सन भनेको के? जस्तै 10,000 सेयर मार्केटमा कम्पनीले इस्यु गरेको छ र पब्लिकले त्योभन्दा कम एप्लाई गरेछ भनेको 9,000 होस्, 9,500 होस्, 8,000 होस्, हैन, 6,000 होस्, 7,000 होस्, 5,000 होस्, त्यो भनेको के हो? Under subscription of share. तर मिनिमम हुनको लागि एटलिस्ट कति हुनुपर्छ? 50% then only कम्पनीले बाँड्छ। अब 5,000 पनि त अन्डर सब्सक्रिप्सन नै भयो, 6,000 पनि त अन्डर सब्सक्रिप्सन नै भयो, 7,000 भनेको जति कम्पनीले मार्केटमा इस्यु गरेछ र पब्लिकले त्योभन्दा कम एप्लाई गरेको छ भने that condition is known as under subscription of share. त्यो कन्डिसनले हामी के भन्छौँ? Under subscription of share. यहाँ लेखेको पनि त्यही छ, under subscription means the condition of receiving applications for Less number of shares issued to the public. यति यो कन्डिसनले हामी कस्तो कन्डिसन भन्छौँ? Under subscription of share. र अर्को हामीले लेखेको छ ओभर सब्सक्रिप्सन अफ सेयर। अब ओभर सब्सक्रिप्सन अफ सेयर भनेको के? कि ओभर सब्सक्रिप्सन अफ सेयरको कुराकानी गर्दाखेरि it means, जस्तै मान्नुहोस् मैले इक्जाम्पल दिइराखेको छु, एबिसी कम्पनी लिमिटेडले 10,000 सेयर्स मार्केटमा इस्यु गरेछ र पब्लिकले त्योभन्दा बढी एप्लाई गरेको छ। जस्तै 15,000 गर्यो, 20,000 गर्यो, 25,000 गर्यो, 12,000 गर्यो, 13,000 गर्यो, भनेको 10,000 भन्दा बढी पब्लिकले एप्लाई गरेको छ भने, इस्युड भन्दा बढी पब्लिकले एप्लाई गरेको छ भने that condition is known as over subscription of share. र यो कन्डिसनभित्र कम्पनीले अझै कन्डिसन, यो कन्डिसन जब आउँछ कम्पनीसँग भने यस बेला कम्पनीले तिनवटा मेथोडोलोजीको हिसाबले कम्पनीले सेयर बाँडफाँड गर्ने काम गर्छ। र यही मोस्ट इम्पोर्टेन्ट टपिक हो इक्जामको लागि। यो सब्सक्रिप्सन अफ यहीँबाट क्वेसन आउने हो, यही टपिकबाट तपाईँलाई क्वेसन आउँछ, भिभिआई टपिक जुन छ यो सब्सक्रिप्सन अफ सेयर। र आगामी जति पनि हामीले कुरा गरेको थियो त्यो बेस थियो, भनेको यो च्याप्टरको बेसिक कन्सेप्ट थाहा हुन्छ भने मात्रै यो टपिकमा पुग्न मिल्छ। त्यसैले त्यो सबै कन्सेप्ट्सहरूको कुराकानी गरेर अब हामी त्यो सबै कन्सेप्ट्सहरू यो टपिकभित्र हामीलाई काम लाग्छ, त्यसैले हामी त्यो टपिकभित्र त्यो सबै कन्सेप्ट्सहरूको कुरा गऱ्यौँ र this will be useful here. That's why त्यो सबै टपिक्सहरूको हामीले कुरा गरेपछि मात्रै यसमा छिर्न मिल्छ, नत्र तपाईँहरूले त्यो बुझ्नु नै हुन्न। कुरा बुझ्नुभयो नि? It means over subscription. फेरि एकचोटि म भनिदिइरहेको छु, जस्तै एबिसी कम्पनी लिमिटेडले 10,000 सेयर मार्केटमा इस्यु गर्यो र 10,000 भन्दा बढी पब्लिकले एप्लाई गरेको छ, सब्सक्राइब गरेको छ। That means 10,000 भन्दा बढी 11,000 होस्, 12,000 होस्, 13,000 होस्, 14,000 होस्, 20,000 होस्, that condition is known as over subscription of share. र यो बेला कम्पनीले तिनवटा मेथोडोलोजीको हिसाबले कम्पनीले सेयर होल्डरलाई भनेको पब्लिकलाई सेयर बाँडफाँड गर्ने काम गर्छ, भनेको एलट गर्ने काम गर्छ। र त्यही टपिकलाई लिएर हामी क्वेसन पनि सल्भ गर्छौँ र यही इक्जाममा यहीबाट आउने नै हो हामीलाई, त्यसको बारेमा हामी अब कुराकानी गर्नेछौँ। ल, अब हामी चाहिँ अघि जुन मैले भनेको थियो over subscription of topics very very important for class 12 exam point of view. इक्जाममा यसैबाट क्वेसन नै सोध्छ इक्जाममा, त्यसैले हामी यसलाई एकदम ध्यानपूर्वक गरी बुझ्छौँ। ओभर सब्सक्रिप्सन अफ सेयरको अघि मैले कुरा गरेको थिएँ, जस्तै एबिसी कम्पनी लिमिटेडले 10,000 सेयर मार्केटमा इस्यु गर्यो र पब्लिकले 11,000 या 12,000 या 15,000 या 20,000 भनेको इस्युड भन्दा बढी पब्लिकले एप्लाई गरेछ, सब्सक्राइब गरेछ, that case is known as over subscription of share. र यो केसमा कम्पनीले के गर्छ? Company can not allot share for all the applicants as they subscribe. भनेको कम्पनीले जब 10,000 मार्केटमा इस्यु गरेछ भने 10,000 मात्रै बाँड्न सक्छ नि त। यस्तो केसमा कम्पनीले के गर्छ? The following methods can be applied. यहाँ लेखेको छ, in case of over subscription the following methods can be applied. अघि नै मैले भनेको थिएँ तिनवटा मेथड हुन्छ। यहाँ तिनवटा मेथड बोर्डमा पहिला लेखिएको छ। पहिला थ्योरेटिकल कन्सेप्ट्सको कुरा गर्छ अनि त्यसपछि न्युमेरिकलमा बल्ल बल्ल जान्छ हामी। हेर्नुहोस् त, पहिलो छ first one, rejection of excess application. जस्तै एउटा इक्जाम्पल अघि मैले दिएँ, एबिसी कम्पनी लिमिटेडले मार्केटमा 10,000 सेयर इस्यु गर्यो र 10,000 इस्यु सेयर गर्दाखेरि पब्लिकले 12,000 एप्लाई गर्यो। अब एउटा डेडलाइन हुन्छ कम्पनीले, जस्तै आज कुनै सेयर मार्केटमा निष्कासन गर्यो भने आज 1 गते छ, कार्तिक 1 गते, र 1 गते कम्पनीले मार्केटमा सेयर इस्यु गर्यो मानुस 10,000 एबिसी कम्पनी लिमिटेडले, र डेट 5 गतेसम्म छ भने 5 गतेसम्म चाहिँ यो कम्पनीको सेयर पब्लिकले 12,000 एप्लाई गर्यो र 5 गते पछाडि एप्लाई गर्न मिल्दैन, कम्पनीले बन्द गरिदियो एप्लिकेसन। र त्यस्तो केस भनेको कस्तो केस भयो? Over subscription. र पहिलो मेथड फलो गर्दाखेरि कम्पनीले के गर्यो? एक्सेस जुन भएको छ बा 2,000 जुन एक्सेस भएको छ त्यसको पैसा, त्यसको एप्लिकेसन चाहिँ कम्पनीले के गरिदिन्छ? रिजेक्ट गरिदिन्छ र पैसा के गर्छ? फिर्ता गर्छ। पैसा के गर्छ? फिर्ता गर्छ। के भने मैले फेरि म भनिदिइरहेको छु कि 10,000 कम्पनीले मार्केटमा सेयर इस्यु गर्यो र पब्लिकले एप्लाई 12,000 गर्यो, एक्सेस कति छ? 2,000। त 2,000को कम्पनीले एप्लिकेसन फिर्ता गरिदिन्छ, पैसा सहित फिर्ता गर्छ। त यहाँ त्यही लेखेको छ, under this method the excess applications are rejected and the money received on such share is refunded. Refunded भनेको फिर्ता गर्नु, रिजेक्टेड भनेको के? उनीहरूलाई उनीहरूको एप्लिकेसन चाहिँ रद्द गरिदिने अनि पैसा फिर्ता गरिदिने। पहिलो मेथड यो हुन सक्छ। अर्को मेथड भनेको के? Prorata allotment of share. Prorata भनेको के?
रेसियो एन्ड प्रोपोर्सनको हिसाबले सेयर बाँड्छ। यहाँ त्यही लेखेको छ, Under this method the shares are allotted to the applicants on proportional manner। भनेको के कम्पनी, अघि जुन मैले इक्जाम्पल दिएको थिएँ नि, 10,000 हैन, कम्पनीले सेयर इस्यु गर्यो तर पब्लिकले कति एप्लाई गर्यो? 12,000। अब यहाँ रेसियो एन्ड प्रोपोर्सन पढ्नु भएको छ, एउटा जिरो दुईटा जिरो तिनवटा जिरो, एउटा जिरो दुईटा जिरो तिनवटा जिरो क्यान्सल भयो। अब त्यसपछि यहाँ रेसियो फाइन्ड गर्नु त कसरी हुन्छ? 5 2 जा 10 अनि 6 2 जा 12, भनेको 6वटा एप्लाई गर्ने सेयर होल्डरले, भनेको जसले 6वटा सेयर्स एप्लाई गरेछ उसले कतिवटा पाउँछ? 5वटा उसलाई अलट हुन्छ, 5वटा कम्पनीले अलट गर्छ। It means ratio and प्रोपोर्सनको हिसाबले बाँड्छ। फेरि म भनिदिँदैछु कि 10,000 कम्पनीले सेयर इस्यु गर्यो र पब्लिकले एप्लाई गर्यो, अनि रेसियो एन्ड प्रोपोर्सनको हिसाबले जब कम्पनीले सेयर बाँड्छ भने that is known as pro rata allotment of share। यहाँ त सबैले पाउँदैन तर रेसियो एन्ड प्रोपोर्सनको हिसाबले पाउँछ। भनेको 10 each applicants get the share हैन, भनेको सबै सेयर जति एप्लाई गरेको छ त्यति त पाउँदैन, तर के पाउँछ कि रेसियो एन्ड प्रोपोर्सनको हिसाबले पाउँछ। भनेको अब जस्तै मान्नुहोस् त्यहाँ 12,000 एप्लिकेन्ट्स आएको छ भने 12,000 त एकैजनाले त एप्लाई गरेको हुँदैन नि, त्यहाँ कसैले 100वटा गरेको हुन्छ, कसैले 10वटा गरेको हुन्छ, कसैले 20वटा गरेको हुन्छ। त उनीहरूले आफ्नो रेसियो एन्ड प्रोपोर्सनको हिसाबले बाँड्छ। त रेसियो एन्ड प्रोपोर्सन कति छ? 5:6 हामीले फाइन्ड आउट गर्यौँ। यहाँ हेर्नुहोस् त 5:6 छ कि छैन, र 5:6 को रेसियोमा कम्पनीले हरेक सेयर होल्डरलाई सेयर बाँड्छ। It means everyone will get share but not according to their demanded number। तर उनीहरूले आफ्नो डिमान्डको हिसाबले चाहिँ सेयर पाउँदैन। And that type of allotment is known as pro rata allotment of share। त हामीले दुईटा मेथडको कुरा गर्यौँ, रिजेक्सन अफ एक्सेस एप्लिकेसन र अर्को pro rata allotment of share। र थर्ड वान मोस्ट इम्पोर्टेन्ट एक्जामको लागि यही हो, VVI, mixed allotment of share भनेको मिक्स्ड मेथड जुन भन्छ। मिक्स्ड मेथड भनेको कि यहाँ दुईटा मेथडको कुरा गर्यो नि, रिजेक्सन अफ एक्सेस एप्लिकेसन र अर्को प्रोराटा अलटमेन्ट अफ सेयर। यो दुईटै मेथडको मिक्स, यो दुईटै मेथडलाई युज गरेर जुन मेथड आयो त्यो मिक्स मेथड हो। कुन मेथड हो? मिक्स मेथड। भनेको फर्स्ट र सेकेन्ड मेथडको कम्बोलाई हामी के भन्छौँ? मिक्स मेथड भन्छौँ। र यही इक्जाममा यहीबाट क्वेसन आउँछ, न्युमेरिकल प्रब्लम। र यो भनेको के? यहाँ हेर्नुहोस् त, लेखेको छ बोर्डमा, mix method is the combination of first and second method। भनेको under this method some applicants are rejected। जस्तै मान्नुहोस् त कम्पनीले 10,000 सेयर इस्यु गर्यो मार्केटमा, कम्पनीले 10,000 सेयर इस्यु गर्यो मार्केटमा र पब्लिकले एप्लाई गर्यो 20,000 सेयर। यहाँ 20,000 सेयर पब्लिकले एप्लाई गर्यो हैन। त्यसबाट कम्पनीले तिनवटा ग्रुप फर्म गर्यो, ए, बी र सी। एउटा ग्रुप 5,000, अर्को ग्रुप 10,000 र अर्को ग्रुप कति भयो? 10 5 15 भयो, अर्को ग्रुप 5,000 भयो। कम्पनीले त 10,000 मात्रै बाँड्न सक्छ नि सेयर, जति इस्यु गर्यो मार्केटमा त्यतिकै बाँड्न सक्छ कम्पनीले सेयर, छ कि छैन? त यति बाँड्न सक्छ भने तर पब्लिकले एप्लाई कति गर्यो? 20,000। जब मिक्स मेथोडोलोजी फलो हुन्छ भने अब के गरेछ कम्पनीले ग्रुप एलाई फुल्ली अलट गर्छ, भनेको यसलाई फुलको फुल दिन्छ। भनेको कम्पनीले 5,000 सेयर एप्लाई गर्ने ग्रुप एलाई 5,000 नै दियो। अब कम्पनीसँग बाँकी कति छ बाँड्नलाई? 5,000, 10,000 छ नि, 5,000 बाँडिसक्यो, 5,000 मात्रै बाँकी छ। It means 10,000को ग्रुपलाई कम्पनीले कति दियो? 5,000 दियो हो। त यो भनेको कुन अलटमेन्ट हो? प्रोराटा अलटमेन्ट, ठिक छ। यो भनेको फुल अलटमेन्ट। अनि यसपछि सी ग्रुपलाई के गरिदियो? रिजेक्ट गरिदियो, केही पनि दिएन। ग्रुप सीमा जुन 5,000 पर्छ उसलाई केही पनि दिएन। It means कम्पनीले मिक्स मेथोडोलोजी फलो गर्यो कि गरेन? मिक्स्ड अलटमेन्ट जुन भन्छ, भनेको प्रोराटा पनि फलो गर्यो, रिजेक्सन पनि फलो गर्यो र फुल अलटमेन्ट, तिनवटा कुरा फलो गर्दै कम्पनीले जब सेयर बाँडफाँड गर्ने काम गर्छ in over subscription of share, that methodology is known as mix method। र यो कुरा हामीले क्वेसनमा यही तरिकाले डिजाइन गरेको हुन्छ र यसैले चाहिँ हामीले मानेर चाहिँ न्युमेरिकल प्रब्लम सल्भ गर्छौँ। र अब म न्युमेरिकल प्रब्लम एउटा सल्भ गरेर देखाउँछु। सबै केसहरू जुन छ अगाडि जति पनि केस पढ्नु भएको छ, calls in arrears, calls in advance, premium, discount, par, त्यो सबै क्वेसनमा समेटेको हुन्छ। अनि त्यसपछि यो कन्डिसन्स पनि समेटेको हुन्छ। अनि हामीलाई न्युमेरिकल क्वेसन सल्भ आउट गर्नुपर्छ। त्यसैले त्यो टपिक्सहरू जरुरी थियो, त्यसैले मैले पढाएँ।
अनि अब म एउटा न्युमेरिकल प्रब्लम तपाईहरुलाई सल्भ गरेर देखाउँछु। इक्जाममा सोधेको न्युमेरिकल प्रब्लम म तपाईहरुलाई सल्भ गरेर देखाउँछु, अनि त्यसपछि तपाईहरु बुझ्न सक्नुहुन्छ यो टपिक, ठिक छ। ल अब हामी चाहिँ क्वेसनको कुरा गर्छौँ। क्वेसन विथ सल्युसन जुन छ त्यो क्वेसन तपाईले NAB model question set A 2079 को क्वेसन हो, सेट ए हैन, NAB को मोडल क्वेसन 2079 मा जुन पब्लिस गरेको थियो त्यही क्वेसन हो र यही मोडल क्वेसन हिसाबले चाहिँ इक्जाममा हामीलाई सोध्ने गर्छ। र सबभन्दा पहिला क्वेसन चाहिँ हामीलाई बुझ्नु पर्यो र क्वेसन नम्बर 12 भनेको ग्रुप बी मा 5 मार्क्समा यो क्वेसन सोधिएको छ र क्वेसन सबभन्दा पहिला हामीले बुझ्नु पर्यो। हेर्नुस् त के भनेको छ, a company limited invited applications for 30,000 shares। कति सेयर इस्यु गरेछ? 30,000 र त्यसपछि 100 रुपिज, जम्मा 30,000 सेयर र एउटा सेयरको प्राइस 100 रुपिज एट 10% प्रिमियम भनेको 100 रुपियाँको सेयर 10% प्रिमियम थपेर इस्यु गरेछ। त 100 रुपियाँको 10% कति हुन्छ? 10 रुपियाँ भनेको सेयरको प्राइस जम्मा कति? 110 रुपियाँ। 100 रुपियाँ अनि 10 रुपियाँ प्रिमियम जोडेर अनि जम्मा कति भयो? 110 रुपियाँ भयो सेयरको, हैन। अनि त्यसपछि एप्लिकेसनको रेट हेर्नुहोस् त, अन एप्लिकेसन कति भनेछ? 30, अन एलटमेन्ट कति भनेछ? 40 र on first and final call कति भनेछ? 40। जोड्नुहोस् त, 30 40 70 40 110 पुग्यो भनेको प्रिमियमको क्वेसन भयो। यहाँबाट पनि कुरा क्लियर भयो, यहाँबाट पनि कुरा क्लियर भयो। यो 10 रुपिज प्रिमियम भनेको कहाँ हो? यहाँ 40 माइनस 10 इक्वल्स टु 30, जुन हामीले क्यापिटलमा ट्रान्सफर गर्नुपर्छ एलटमेन्टको पैसा। आफ्टर that अगाडि के भनेको छ, applications were received for 42,000 shares. Applications were received for 42,000। कम्पनीले कति इस्यु गरेछ? 30,000, तर पब्लिकले एप्लाई कति गरेको छ? 42,000। It means over सब्सक्रिप्सनको case भर्खर हामीले कुरा गर्यौँ, ओभर सब्सक्रिप्सनको केस हो यो। ओभर सब्सक्रिप्सन, अब ओभर सब्सक्रिप्सनको केस छ। अनि के भनेको छ, the BOD, BOD भनेको board of directors decided to allot 25,000 applications in full भनेको 25,000 एप्लाई गर्ने पब्लिकलाई कम्पनीले फुल दियो भनेको 25,000ले 25,000 नै दियो। र त्यसपछि के भनेछ, 10,000 एप्लिकेन्ट्स 50% भनेको 10,000लाई पब्लिकलाई कम्पनीले 10,000 एप्लाई गर्ने पब्लिकलाई कम्पनीले 50% भनेको 5,000 दियो। र एन्ड 7,000 एप्लिकेन्ट्स वर रिजेक्टेड भनेको पुगिरहेछ। हेर्नुहोस् त, 25,000लाई कम्पनीले फुल दियो, ठिक छ, 10,000लाई कम्पनीले 50% दियो भनेको 10,000को 50% 5,000, 25,000 र 5,000 30,000 पुग्यो। पब्लिक कम्पनीले कति इस्यु गरेछ? 30,000 पुग्यो। र बाँकीको 7,000 एप्लिकेन्ट्सले के गरेछ? रिजेक्ट गरेछ। क्लियर भयो। भनेको मिक्स्ड एलटमेन्ट, मैले भनेको थिएँ एक्जाममा सोध्ने भनेको मिक्स्ड एलटमेन्टको क्वेसन हो। त्यसमा फुल एलटमेन्ट, त्यसपछि प्रोराटा एलटमेन्ट र त्यसपछि रिजेक्सन गरेको छ। क्वेसन यही डिजाइन गरेको हुन्छ। अब के भनेछ, it was decided to utilize excess application money in part payment of allotment. र जुन एक्सेस एप्लिकेसन कहाँ रिसिभ भएको छ हेर्नुहोस् त, 25,000 एप्लिकेन्ट्सलाई फुल दियो, यहाँ त एक्सेस केही पैसा भएको छैन रिसिभ। 10,000 एप्लिकेन्ट्सलाई 50% जुन दिएको छ, यो 50% भनेको के? भनेको 10,000ले कम्पनीले रेसियोको हिसाबले बाँट्यो भनेको 5,000को पैसा यहाँ एक्सेस छ कि छैन? र यो एक्सेस पैसा कम्पनीले कहाँ युटिलाइज गर्छ? एलटमेन्टमा। यहाँ लेखेको छ इन पार्ट अफ एलटमेन्ट। र all money were duly received, सबै पैसा रिसिभ भयो, except a share holder holding 200 shares भनेको 200 सेयर होल्ड गर्ने एउटा मान्छेले फेल गर्यो, failed to pay first and final call भनेको फर्स्ट एन्ड फाइनल कलमा के हुन्छ? कल्स इन एरियर्स। के हुन्छ? Calls in arrears. हिजो हामीले यो कुरा गरेको थियो, जहाँ पैसा आउँदैन, जुन इन्स्टलमेन्टमा आउँदैन, त्यो सिचुएसनले हामी के भन्छौँ? Calls in arrears. अब रह्यो कुरा, यस्तो क्वेसनलाई सल्भ गर्नको लागि हामीले वर्किङ नोट गर्नुपर्छ। बिफोर डुइङ that, र यो टेबललाई हामी भन्छौँ एनालाइटिकल टेबल। कुन टेबल भन्छौँ? Analytical table. र यो बनाउँदा हामीले एकदम सजिलो तरिकाले हामी बनाउन सक्छौँ। जम्मा हेर्नुहुन्छ, मैले यहाँ टेबल बनाएको छु। कतिवटा कलमको छ? 1 2 3 4 5 6 7 कलमको छ। 8 कलम पनि बनाउन मिल्छ हैन। हेर्नुहोस् त, यहाँ तिनवटा ग्रुप छ, एउटा 25,000 एप्लिकेसन्स, अर्को 10,000 एप्लिकेसन्स र अर्को 7,000 एप्लिकेसन। तिनवटा ग्रुप मैले बनाइदिएको छु, ग्रुप ए, ग्रुप बी र ग्रुप सी। कुनै कुनै क्वेसनमा अलरेडी ग्रुप डिभाइड गरेको हुन्छ, 1 2 3 दिन सक्छ, एबिसी दिन सक्छ। तपाईँ आफैले नेम दिएको छैन भने नेमिङ गरिदिएको छु। अब ग्रुप ए, पहिलो कलम भनेको ग्रुपको छ, सेकेन्ड कलम के छ? Share applications money received.
थर्ड कलम के छ? Number of shares allotted. Fourth column के छ? Money used in share application. Fifth column के छ? Excess application money transfer to allotment. भनेको यहाँ जुन एप्लिकेसनको पैसा त सुरुमै तिरेको हुन्छ र जुन एक्सेस पैसा हुन्छ त्यो अगाडिको दुईटा इन्स्टलमेन्ट कुन कुन छ? एलटमेन्ट छ र अर्को फर्स्ट एन्ड फाइनल कल छ। त एलटमेन्ट र फर्स्ट एन्ड फाइनल कलमा एक्सेस पैसा ट्रान्सफर गरिन्छ। र एउटा रिफन्ड कलम, जसको पैसा रिजेक्ट गरेछ कम्पनीले, भनेको जसको एप्लिकेसन्स रिजेक्ट गरेछ कम्पनीले, त्यसको पैसा के गर्छ? त्यस्तो सेयर होल्डरको पैसा रिफन्ड गर्छ, भनेको फिर्ता पठाउँछ। त यो कलमहरूलाई लिएर फेरि म भनिदिँदैछु, ग्रुप पहिलो column, second column share application money received, third column number of share allotted, fourth column money used in share application, fifth column excess application money transfer to allotment पहिलो कलम, र त्यसपछि first and final call second column. Third column कुन छ? ए सरी, लास्ट कलम कुन हो? रिफन्ड कलम। कुन कलम? रिफन्ड कलम। त ग्रुप ए पहिलो 25,000, एप्लिकेसनको रेट कति छ? 30 रुपियाँ। त पहिलो ग्रुप भनेको यहाँ भनेको छ नि, the board of director decided to allot 25,000 applications in full, भनेको 25,000 मल्टिप्लाई 30 जम्मा 7,50,000 रिसिभ भयो योसँग। ग्रुप बीसँग, ग्रुप बी फेरि कहाँ छ? 10,000 एप्लिकेन्ट्स 50%, त 10,000 मल्टिप्लाई 30 3 lakhs। Group C, अब ग्रुप सी कति छ? 7,000 एप्लिकेसन्स वर रिजेक्टेड, त 7,000 मल्टिप्लाइड 30 2,10,000। अब नम्बर अफ सेयर एलॉटेड भनेको यो जुन ए भनेको एप्लाई गरेको छ नि, ग्रुप एले एप्लाई कति गरेको छ? 25,000। त ग्रुप एलाई कति दिएको छ हेर्नु त यहाँ 25,000 एप्लिकेसन्स इन फुल भनेको 25,000 मल्टिप्लाइड 30, पुरैको पुरै युटिलाइज गर्छ, किनभने पुरैको पुरै पैसा चाहिँ कम्पनीले के गरेको छ? पुरैको पुरै सेयर अलट गरेको छ। त्यसैले हामीले पुरैको पुरै नम्बर अफ सेयर अलट लेखेको छ यहाँ। त 25,000 मल्टिप्लाइड 30 7,50,000 पुरैको पुरै अलट गरेको छ। त्यसैले ग्रुप बीलाई हेर्नुहोस् त 10,000 मल्टिप्लाइड 30 3 lakhs। तर यहाँ के भनेको छ? 10,000 एप्लिकेन्ट्स 50%, 50% भनेको के आधी बाँटेको छ। 10,000 को 50% कति? 5,000 भनेको 5,000 मल्टिप्लाइड 30 कति हुन्छ? 1,50,000, 50% बाँटेको छ। त्यसपछि ग्रुप सीलाई के भनेको छ? 7,000 एप्लिकेसन्स वर रिजेक्टेड, केही दिएको छैन त एलॉटेड कलममा हुन्छ के पनि हुँदैन, ड्यास दिइराखेको छ। अब money use in share application, अब मलाई एउटा कुरा भन्नुहोस् त, 25,000लाई जब पुरैको पुरै दिएको छ भने यसको त पुरै पैसा युटिलाइज हुन्छ नि। जब यसलाई पुरै सेयर कम्पनीले बाँट्यो भने पुरैको पुरै एप्लिकेसन युटिलाइज गर्यो, गर्यो कि गरेन? जम्मा कम्पनीले 30,000 इस्यु गरेको छ त 25,000ले 25,000 दियो भने 25,000को त युटिलाइज गरिहाल्यो नि। त्यसको पुरै पैसा 7,50,000को 750 युटिलाइज भयो। ग्रुप बीमा कम्पनीले बाँडेको कति छ? 5,000, 5,000 मल्टिप्लाई 30, त जति बाँडेको जतै युटिलाइज हुन्छ नि एप्लिकेसनमा, त्योभन्दा बढी त युटिलाइज हुँदैन। त एप्लिकेसनमा कति युटिलाइज गर्यो? 5,000 जति बाँड्यो भनेको 10,000बाट कम्पनीले 5,000 बाँड्यो, 5,000 मल्टिप्लाई 30 कति? 1,50,000 नै युटिलाइज गर्यो यहाँ पनि, ठिक छ। अर्को भनेको छ ग्रुप सीलाई कम्पनीले जब दिएकै छैन केही पनि त युटिलाइज गर्न मिल्छ? मिल्दैन। त्यसपछि excess application money transfer to allotment र फर्स्ट एन्ड फाइनल कलममा हो, फर्स्ट एन्ड फाइनल कलममा हो। अब यहाँ सबै जब कम्पनीले युटिलाइज गरि नै सकेको छ भने यहाँ केही बच्यो? बचेन, ड्यास। हेर्नुहोस् त 750को चाहिँ 750 नै बाँट्यो त यहाँ केही बच्यो? बचेन नि। यहाँ जब युटिलाइज गरिसक्यो भने यहाँ केही बचेन, आएन एक्सेस पैसा। तर यहाँ हेर्नुहोस् त 10,000बाट कम्पनीले 5,000 चाहिँ अलट गरेको छ भने 5,000, अनि 5,000को युटिलाइज गरेको छ भने 5,000को एक्सेस पैसा छ कि छैन? र यहाँ क्वेसनमा भनेको छ it was decided to utilize excess application money in part of allotment. Taxes हामीसँग कति छ? 10,000बाट 5,000 भनेको 5,000 भयो सेयर, र प्राइस कति छ? 30 रुपियाँ। त 5,000 मल्टिप्लाई 30 1,50,000 हामीसँग एक्सेस छ, त यहाँ युटिलाइज गरिहाल्यो। यो एक्सेस पैसा भनेको कहाँबाट आयो? 10,000बाट 5,000 घटाएर 5,000 मल्टिप्लाई 30। यहाँ पनि त्यस्तै हो, 25,000को 25,000 युटिलाइज गर्ने त जिरो एक्सेस छ, छैन यहाँ, तर छ हामीसँग एक्सेस। 10,000बाट 5,000 घटाएर चाहिँ युटिलाइज कहाँ गर्यो? यहाँ गर्यो, हो कि नै? किनभने यहाँ क्वेसनमा पनि भनेको छ utilize excess money in part of allotment. अब त्यसपछि सी 7,000को चाहिँ हेर त सी ग्रुपको के भनेको छ? Applications were rejected. Rejected भनेको छ भने एक्सेस पैसा न यहाँ युटिलाइज हुन्छ न यहाँ युटिलाइज हुन्छ। अब यहाँ यो कलम ए र बी ग्रुपको त केही अब एक्स्ट्रा छँदै छैन, त न यहाँ पनि ड्यास, यहाँ पनि ड्यास। अब ग्रुप एमा यहाँ पनि ड्यास, किनभने एक्सेस छँदै छैन। अब ग्रुप बीको एक्सेस पैसा यहाँ युटिलाइज गरिसक्यो, 1.5 लाख यहाँ छ, 1.5 लाख यहाँ छ, 3 लाख सकिहाल्यो नि, सक्यो, त यहाँ पनि ड्यास। अनि तर ग्रुप सीको त केही दिएकै छैन भने सिधै फिर्ता कलममा जानुपर्छ, रिफन्ड कलममा 2,10,000। अनि त्यसपछि यहाँ टोटल गरिहाल्नु होला।
सी पछिको यहाँको टोटल कलम टोटल दिइहाल्नु होला अनि टोटल गर्नु होला सबै कलमको, ठाउँ नपुगेर नगरेको हो। अब हामी मेन सल्युसनमा हौँ, जर्नलमा। यो त वर्किङ नोट थियो, टेबल बनाएपछि एकदम सजिलो हुन्छ तपाईँहरूको लागि क्वेसन बनाउनलाई। कुन कम्पनी हो? A company. त्यो journal entry in the books of A company narration फेरि मैले लेखेको छुइनँ, तपाईँहरूलाई आउँछ लेख्नलाई होइन, पढे पढाएको कुरा हो। तिनवटा इन्स्टलमेन्ट भनेको जम्मा कतिवटा एन्ट्री? छवटा एन्ट्री। अब हेर्नुहोस् त ए को फर्स्टमा होइन, पहिलो इन्स्टलमेन्ट ब्याङ्क एकाउन्ट डिआर जम्मा कतिको एप्लिकेसन्स रिसिभ भएछ? 42,000को नि, कम्पनीले 42,000कै रिसिभ गर्छ। यहाँ हेर्नुहोस् त जम्मा पैसा आएको छ कि छैन, टेबलले पनि भनिरहेको छ नि जम्मा जोडेर त्यति नै आउँछ। त 42,000 मल्टिप्लाइड 30 यहाँ पनि लेखिदिएको छु, टेबल बनाएपछि डाइरेक्टली लेख्न मिल्यो हामीले, यो टोटल बन्यो नि यहाँ गर्नलाई। त टोटल गर्दाखेरि त हामीलाई थाहा हुन्छ नि money share application money receive कलमबाट कति पैसा रिसिभ भएछ। त bank account DR 42,000 multiply 30 12,60,000, त्यसपछि टु सेयर एप्लिकेसन एकाउन्ट 12,60,000। अब सेकेन्ड कलममा सेयर एप्लिकेसन एकाउन्ट डिआर त माथि छँदैछ 12,60। क्यापिटलमा कति युटिलाइज गर्न मिल्छ? जति कम्पनीले इस्यु गरेछ मार्केटमा त्यतिकै पैसा युटिलाइज गर्न मिल्यो नि, त्यसैले 30,000 अनि एप्लिकेसनको रेट कति 30, त 30,000 मल्टिप्लाइड 30 कति 9 लाख। एलटमेन्टमा यहाँ ट्रान्सफर गरेको छ कि छैन एक्सेस पैसा एलटमेन्टमा 1,50,000, त्यसैले टु सेयर एलटमेन्ट एकाउन्ट 1,50,000। र बाँकीको पैसा फिर्ता गरेछ कि छैन? छ, यहाँ रिफन्ड कलममा देखिरहेछ, त्यसैले टु ब्याङ्क एकाउन्ट 2,10,000। अब यहाँ भयो, हामीले यहाँ के लेख्छौँ narration, being share application money receive on 42,000 shares at the rate Rs 30 each. त्यसपछि यहाँ के लेख्छौँ, being share application money transferred to share capital and share allotment and excess application money were refunded, होइन, आफैले लेख्नु पर्यो मिलाएर। बी को फर्स्टमा अब एलटमेन्टको पालो आयो। एलटमेन्टको हेर्नुहोस् त यहाँ 40 रुपिज छ, यहाँ 10% प्रिमियम छ, भनेको 10 रुपियाँ यहाँ प्रिमियम छ भने क्यापिटलमा कति ट्रान्सफर हुन्छ? अघि नै मैले भने, सरी यहाँ छ, अघि नै भनेको थिएँ मैले कि 30 रुपियाँ ट्रान्सफर हुन्छ। त एलटमेन्टको रेट त 40 नै हो, जम्मा सेयर भनेको 30,000, जति कम्पनीले इस्यु गर्छ त्यतिकै अलट गर्छ नि। अब यहाँदेखि यहाँ त एप्लिकेसनको पैसा रिसिभ गरेको त्यसैले 42,000, तर 42,000, तर यहाँ कति छ 30,000 नै, बाँटेको त 30,000 हो नि। यहाँदेखिको एकाउन्टिङ 30,000को हुन्छ किनभने जति बाँड्छ, तर यहाँ त पब्लिकले एप्लाई गरेछ नि, त्यसैले त्यतिको देखाउनु पर्यो एकाउन्टिङ। त सेयर अलटमेन्ट एकाउन्ट दिएर 30,000 मल्टिप्लाइड 40, सेयर क्यापिटलमा अघि नै भने 30 रुपियाँ ट्रान्सफर गर्छ, 10 रुपियाँ प्रिमियम छ, त 30,000 मल्टिप्लाइड 30 9 लाख, अनि टु सेयर प्रिमियम एकाउन्ट 30,000 multiplied 10 3 lakh. के हुन्छ यसको narration? Being share allotment money due on 30,000 shares at the rate Rs 40 each including premium at the rate Rs 10 each, हैन। अब त्यसपछि 2 नम्बरमा ब्याङ्क एकाउन्ट डिआर हेर्नुहोस् त एक्सेस, यो 1,50,000 पहिला नै कम्पनीले रिसिभ गरिसकेको छ, युटिलाइज गरिसकेको छ, त्यसैले ब्याङ्क एकाउन्ट डिआर जम्मा कति छ 12 लाखबाट 1,50,000 घटाइदिने 10,50,000, अनि टु सेयर अलटमेन्ट 10,50,000। अब आयो एउटा जुन भला आदमी जुन छ, यहाँ 200 सेयर भनेको छ नि, except holding 200 shares fail to pay first and final call. त पैसा रिसिभ गर्ने बेलामा फर्स्ट एन्ड फाइनल कलको के हुन्छ? कल्स इन एरियर्स। त यहाँ हेर्नुहोस् त पहिला त share first and final call account DR 30,000, rate कति छ 40, 30,000 मल्टिप्लाइड 40 कति आउँछ 12 lakh, to share capital account 12 lakh. त यहाँ चाहिँ के भन्छ narration, being share first and final call money due on 30,000 shares at the rate Rs 40 each. त्यसपछि 2 नम्बरमा अब यहाँ देखाउनु पर्यो कल्स इन एरियर्स भनेको जम्मा 200 सेयरको पैसा आएको छैन, त bank account DR 30,000 minus 200, 200 सेयरको पैसा आएन, त्यसैले 30,000 माइनस 200 मल्टिप्लाइड 40 भनेको 11,92,000। अनि कल्स इन एरियर्स कतिमा छ 200 सेयरमा छ, 200 मल्टिप्लाइड 40 8,000, अनि to share first and final call जम्मा जोडेर 12 लाख। न्यारेसन के लेख्छ, being share first and final call money receive except 200 shares of one share holder, हैन। यसै गरेर यस्तै खाले क्वेसन्स आउँछ एक्जाममा, सेम टु सेम मोडल चाहिँ यस्तै खाले क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोला। केही डाउट्स केही क्वेरिज हुन्छ भने कमेन्ट सेक्सन अन छ, कमेन्ट सेक्सनमा आफ्नो डाउट्सहरू, प्रब्लम्सहरू, क्वेरिजहरू हाल्नुहोस्। क्वेसनको पिक्चर पनि अपलोड गर्न मिल्छ, म चाहिँ सल्भ आउट गरिदिन्छु। र तपाईँलाई राम्रो लागेको भए लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, अनि त्यसपछि फ्रेन्ड्सलाई सेयर पनि गर्नुहोस्, because this topics and this whatever the lectures and the videos are uploaded that is for you, तपाईहरुकै लागि हो। र आज धनतेरसको उपलक्ष्यमा तपाईहरुलाई हार्दिक शुभकामना, सबैको उत्तरोत्तर प्रगति होस्, सुख शान्ति समृद्धि सबको घरमा बनिरहोस्। यति भन्दै तिहारको शुभकामना र छठको शुभकामना।
र अगाडि अरू च्याप्टर्सहरूको पनि भिडियो क्लास 12 को लागि, 11 को लागि, 8 को लागि, 9 को लागि, 10 को लागि अपलोड हुँदै रहन्छ। आफ्नो चाहिँ खाली समयमा चाहिँ भिडियो हेरेर पढ्नु पनि होला, किनभने पढेपछि मात्रै ज्ञानी भइन्छ र अगाडि बढिन्छ। नलेज भयो भने सबै काम लाग्छ अगाडि, हैन? त्यसैले अनि सम्झिनु होला है। हस्, धन्यवाद। आजको लागि शुभरात्रि, बाँकी अरू दिन कुराकानी गरौँला।